साथीहरूले घुम्न जाम भन्दैछन्, अब भाउजूसँग पैसा मागेर जानु पर्यो। अब के गर्ने, पैसा पनि छैन आफूसँग। खै भाउजू त कहाँ हुनुहुन्छ? भाउजू
बच्चासँग के के मात्रै गर्ने।
यता आउनु त बाहिर। तपाईँ
कहाँ गएर आउनु हो बाबु?
कहाँ जाने नि त्यो साथीभाइसँग भेटघाट गर्न?
कति साथीभाइ भेटेर हुनुहुन्छ? ऊ अब पानी आयो, अब दुनियाँले उहाँ ट्र्याक्टर लाएर मकै छरिसके, भोलि हाम्रो मात्रै ढिला हुन्छ। ढिला भइसकेपछि भोलि खेती पछि भएको राम्रो हुन्न, अरू सबैले मकै भाँच्दा हाम्रो पसाउँदै हुन्छ, बाँदर लाग्छ, फेरि सिद्ध्याइदिन्छ। सबैको हुँदाखेरि भएदेखि उसले उसले धपाउँछन्। मोल बोक्न पर्यो आज।
ए अनि मैले नगर्नु भनेछु र गर्नु न, मान्छे लाउनु खोजेर।
मान्छे लाउनु त पैसा हुन पर्यो। अब म निवेकी गर्न हिँड्न भ्याउँदिनँ।
ए पैसा हुन पर्यो, अनि दाइले पठाउँछ त होला नि, म त त्यस्तो मलसल बोक्दैन है।
कहाँ छन् र दाइ पठाउने हो र? घरे आएर थेचारिएको देख्नुहुन्न?
ए थेचारे पनि त ऊ दाइले दिन्छ होला नि कमाएर अलिअलि।
कहाँ गएर कमाउँछन्?
अब कमाउँछ होला कतै।
घरकै खेतीपाती गर्दै ठिकै छ, घरको काम त घरकै जान मिलेर गरौँ न।
अब हो त्यही त, दाइ र तपाईँले गर्नु न, के मैले गर्नुपर्छ भन्ने छ?
दाइले र मैले गर्ने हो भने बाबु हेर्नु तपाईँ, म गर्छु।
अब बाबु दिनु बरु म हेर्छु।
लाउनु ल बाबु हेर्नु लाउनु।
भयो, म त हेर्दैन, यो रोएर झिझ्याउँछ। म अहिले घुम्न जानु छ, मलाई पैसा दिनु त। खै
पैसा कहाँ खाएर दिने हो र?
कहाँ छ र कहाँ हुने, तपाईँसँग छ नि।
नचाहिने कुरा नगर्नु है बाबु, खाली खाली।
नचाहिने कुरा होइन कि भाउजू, पैसा दिनु खुरुक्क लाएर।
कहाँ के गर्ने कसो गर्ने, घर व्यवहार कसरी धान्ने भन्ने छैन। सधैँ सधैँ पैसा माग्यो लग्यो। अस्तिको हप्ता दाइले 5000 दिएको थियो रे त, के गर्नुभयो?
दिएथे त, अब त्यो साथीभाइसँग घुम्न जाँदै यताउता अब खर्च भइहाल्यो,
सधैँ साथीभाइसँग घुम्न जाँदा भनेर हुन्छ भनेको के?
अनि के हुन्छ त? अब धेरै ठुला कुरा नगर्नु भाउजू, मलाई खै 500 रुपियाँ दिनु त।
सम्झिने 500 रुपियाँ त।
आमा पछिको भाउजू हो भन्छन्, अनि भाउजू त खै पैसा,
आमा पछिको भाउजू त के पैसा माग्दा मात्रै आमा पछिको भाउजू हो? अरू कुरामा चाहिँ आमा पछिको भाउजू हो मेरो भनेर सम्मान गर्नुहुन्छ? हँ?
अनि के सम्मान गर्दैन त?
यहाँ मोल बोक्ने हिँड्ने के खुरुखुरु भतिजो हेर्ने, यहाँ भतिजो हेर्दै भात तरकारी पकाउने, गोठा गाईलाई कुँडो पानी गर्ने।
म अब त्यस्तो गर्नेवाला म छैन। हेर्नु, तपाईँले आफ्नो बहिनीहरूले बोलाएर गर्नु न, राख्नु त्यो गर्नु।
ए मेरो माइती आएर खान्छन् र मेरो माइतीलाई बोलाएर मैले गर्न पर्ने?
अब जे भए पनि गर्नु न, माइती नानी कहिले कसो त आउँछन् नि पाउन पर्न।
अब कहिले कासो आउने भन्दैमा के आएर बर्खाको खेती धानिदिनु पर्ने?
अब भर्खरको ज्वाइँ ए देवरलाई अब काम गर, यो बाबु हेर, भान्सा गर भन्न नि लाज लाग्दैन।
कस्तो लाज लाग्ने र भर्खरको मान्छे भनेर के ढुङ्गा माटो खाएर हिँड्नुहुन्न होला के रे, अन्नै खाने होला? तपाईँ यसै ठुलो भए होइन होला, तपाईँलाई नि हेरेरै हुर्काएका होलान्।
अब ढुङ्गा माटोको कुरा छोड्नु भाउजू, अब खुरुक्क लाएर मलाई 500 रुपियाँ दिनु त, यहाँ म घुम्न जानु पर्यो, साथीहरूले त्यहाँ घुम्न जाम भनेर कुरा गर्दै थिए।
जान पर्यो। गर्छन् कुरा, मसँग त छैन पैसा, ऊ आफ्नै दाइसँग माग्ने। घर काम के बितेछ के भह गरम भन्नु छैन। अर्काका देवर त उहाँ भाइ जस्तो हुन्छ नै, हाम्रा चाहिँ के हुने यस्तो?
अब भाइ जस्तो हुन् कि जेसुकै हुन्, अब त्यो मलाई थाहा भएन। मलाई खाना बनाउनु नसक्ने, भोक लाग्यो।
कतिखेर बनाउने हो र? भोक्ला भुक्ने भौ भौ गर्ने। अब ऊ कुकुरलाई दिने भात छ भित्र, त्यही रिस उठ्छ।
अब तपाईँको त यसो बोली सुन्दै मलाई रिस उठ्छ के, कुरा पनि भौ भौ। तपाईँ भुक्नु न,
हामीले त भोकै लागेन, भोकलाई हामी त बनाएर खान्छौँ।
भोक लाएर।
रिस उठ्दो आफूले व्यवहार गर्ने।
खै दाइले चाहिँ बिगारेको के भाउजूले त, दाइले नै कहाँ गएछ दाइ, यस्तो मुख मुख लाग्ने भाउजू पनि वाक्क लाग्छ मलाई त।
अनि बाबु हेर्ने, यहाँ मैले बाबु छोड्दैछु, म मोल बोक्न जान्छु।
ल छोड्न जानु, दाइले हेर्न भन्नु न, दाइले हेर्न भन्नु, म त हेर्दैन।
हेरे हेर्ने, नहेरे नहेर्ने। जस दाइले हेर्न, दाइले उहाँ काम गर्न गएछन्, पैसा मागेको छ, सित्तैमा खाना आउँछ।
ए काम गर्नको छ नि, ए दाइले काम गर्नु रहेछ अनि त्यही 500 रुपियाँ दिन सक्नुहुन्न?
ए त्यही 500 रुपियाँ आएर यहाँ के घिच्छौ? तिम्रा कानाभरि मुद्रा केले लाएर हिँड्छौ?
के गीत अब मुद्रा त लाउँछु, के भयो त, लाउनु पर्यो नि, जमाना अनुसार स्टाइल हान्नु पर्यो।
जमाना अनुसार तिमीलाई छ सिगान पुस्ने भतिजोको त्यसले। म गएँ, धेरै रिस उठाउने होइन। त्यहाँ लडेर यत्तिकै चोटपटक लागेको छ भने तिम्रो खैबेत छैन है देवर, मैले भनेछु। गतिलोसँग हेर्ने।
आइज, अरू मलाई थाहा भएन, म हेर्छु बाबु, मलाई चाहिँ 500 रुपियाँ चाहिन्छ।
बच्चाहरूको पैसा चाहिन्छ तिमीलाई। तिमीलाई 500 रुपियाँ दिएर हेराउनु भन्दा त गाउँलेलाई बोलाएर हेराउँछु के रे नि।
अरू मलाई थाहा भएन, ठुल्ठुला कुरा नगर्नु भाउजू, मलाई त्यहाँ 500 रुपियाँ चाहिँ साँझ चाहिन्छ।
बर्खा लागे लागे कामै गर्नु पाउँदैन, दिलकै पानी परे परे गर्छ, के गरेर पैसा कमाउनु हो? ज्यान काम गर्नलाई पनि खै होला जस्तो लागेन, दिलकै पानी पर्छ, के गर्नु र? यसो इँटाहरू ढुङ्गाहरू पन्साउँदै गर्नु पर्यो।
ए भिनाजु,
ए
के काम गर्दै हुनुहुन्छ?
काम गर्ने हो साली, काम गर्ने हो,
यस्तो पानीमा फेरि काम गर्दै हुनुहुन्छ?
के गर्नु अब, पानी अब पर्यो, अब पानी पर्यो भने घरमा बस्नु कुरो भएन।
त्यो त भएन क्या।
अनि खबरै नगरी आएछ त फेरि।
अब आएछु, आउन मन लाग्यो, दिदीलाई नि सम्झेछ। तपाईँ के घर जानु लाग्यो उतै?
ए ठिकै छ त, अनि दिदीलाई भनेर आएको हो?
नभनिकन आएको।
ए ल ठिकै छ त, अब नभनी आए पनि त के हुन्न। अब ए काम गर्न आएको सबै पानीले भिजेर कि
अनि अब त घरै बसे नि हुन्थ्यो नि तपाईँ, यस्तो पानीमा नि के काम गरे?
घरमा बसे पनि त खानुपर्छ, त्यही पैसालाई काम गरेको, त्यो कामै नहुने भयो कि के पानी परेको परेछ,
अनि घर जानुहुन्न? हिँड्नु सँगै जाम्ला।
घर त जाने हो। त्यही भएको भाइ घरमै छ कि कहाँ छ, त्यो अल्लरे बल्लरे छ। यसो काम गर्नु अब उमेर पुगिसक्यो मान्छे काम गर्दैन,
अब बिहे नहुँदासम्म सबै केटा त्यस्तै हुन्, बिहे भएपछि सुध्रिहाल्छन्।
जहिले तहिले पैसा मात्रै माग्छ, अब कहाँको पैसा त्यसले पुऱ्याउनु, दिक्क लाग्यो मलाई पनि।
अनि काम नि गर्दैनन् घरको,
काम गर्छ अल्लरे बल्लरे, साथीसँग हिँड्छ, गफ गर्छ, घरको वास्तै गर्दैन,
लट्ठीले सब्काउन पर्छ नि त्यस्तोलाई त।
घरको वास्तै गर्दैन। म काम गरेको दिदी घरमै त्यो बाबु हेर्दै थियो, ल जाऊँ न जाऊँ त्यसो भए।
अनि दिदी त घरै हुनुहुन्छ?
घरमै छ दिदी। अब
अनि तपाईँको भाइ नि?
त्यही त अल्लरे बल्लरे त्यो कहाँ पुगिसकेको थियो, घरमा बस्ने मान्छे होइन।
ए
एकछिन घरमा बस झुलुक्कै देखिन्छ, एकछिन कहाँ पुग्छ।
म नि दिदीलाई, दिदीको माया लाग्छ, आउन मन लागिहाल्छ, आइरहेको छु, दुःख नमान्नु होला फेरि साली आइन् भनेर।
मलाई के के दुःख मान्नु, अन्त आएको त्यो राम्रो त भयो, बाँचुन्जेलसम्म आउनुपर्छ, हिँड्नुपर्छ, बोल्नुपर्छ।
अब दिदी भनेको त एउटै हो, माया लाग्छ दिदीको नि, एक्लै घरमा न्यास्रो लाग्छ। अनि
दिनकै पानी परेर हैरान पार्छ के,
बाटो नि कति चिप्लो हो त।
पानी परेपछि यस्तै हो, बाटो चिप्लो हुन्छ बर्खा मासमा।
अनि तपाईँले त्यहाँ भाइ गाउँभरि डुल्छ भन्नुहुन्थ्यो कि ल परेछ के उसको?
खोइ अब मलाई के थाहा छैन त्यो कहाँ कहाँ पुग्छ पुग्छ, त्यस्तो अब मलाई थाहा हुन्न। अनि घरमा त बाबा मम्मी सन्चै होला त?
सोध्नु होला न एकचोटि। सन्चै हुनुहुन्छ।
ए अब आउँछु भनेको मन त थियो, अब आउनु भ्याउँदिनँ।
अनि भाइ त घरै छ, तपाईँको भाइ त घरै छन्।
त्यो एकछिन घरमा झुलुकै देखिन्छ त, घाम झुल्के जस्तो क्या, एकछिन झुल्किन्छ, कहाँ पुग्छ पुग्छ, ठेगानै हुन्न उसको त।
ए
दिनकै पैसामा आउँछ, त्यसले कहाँको पैसा पुऱ्याउनु,
कमाउन पठाउनु होला क्या भाइलाई त, पछि गएर आफै दुःख पाउला फेरि।
के कमाउनु पठाउनु, अब अल्लर बल्लर गऱ्यो भने आफैले गरिहाल्छ, नगरी अब के गर्नु, म आफै गरेर पनि अब दिनु पर्छ अन्त।
हो के र।
अस्ति नै 5000 दिएको, अस्ति हप्तामा त्यो 5000 पैसा किन्न।
अनि कोही केटीहरू त घरमा आउने गर्दैनन्,
हजुर
केटीहरू त कहिले काहीँ म साथी हो भनेर त आउँदैनन्।
आउँदैन आउँदैन, अहिलेसम्म त देखेको छुइनँ।
ए
अब मेरो आँखा छलाएर ल्यायो भन्ने मात्रै आयो भन्ने मात्रै हो, अहिलेसम्म त्यस्तो केही छैन।
ए कोही त फेरि लभ परेपछि घरमा बस्दैनन्, त्यहीले गाउँ गाउँ डुलिरहेछन् के अरे।
त्यो चाहिँ होला नि, अब हिँड्ने बानी हुन्छ।
ल ल हिँड्नु, दिदी नि घरै हुनुहुन्छ ल।
ल जाऊँ ल, घरमै थियो दिदी त।
बाबु त सन्चै छ,
अँ सन्चै छ बाबु पनि।
सानो बाबुको नि माया लागिरहेको छ मलाई फेरि।
जाने त भनेको यार, हेर्नु केटा पैसै छैन। अँ यार मागेको भाउजूले दिँदै दिनु भएन यार, कराउनुहुन्छ यहाँ बाबु भिडाइदिएर जानुभएको छ। त्यही त के गर्ने के गर्ने, म त यार जाम कि नजाम भनेको, फेरि अब साथीभाइसँग रमाइलो हुन्छ। बरु सुन्न यार, तिम्रो साथीहरू मिलेर हाल्दैन मलाई योचोटि यार 1000 2000 जति, म तिमीलाई तिर्छु पछि। अब छैन नभन्न यार, कुरा नघुमा के हाल्दैन यार। अब के गर्ने त अब यार, त्यस्तै भयो। भाउजू यार रिसाएर कराएर यहाँ बाबु भिडाइदिएर जानुभएको छ यार। अँ हाल्दै यार हुन्छ भने।
कोसँग बोलेको भाइ?
ए ल ल हुन्छ है, म पछि कुरा हजुर।
बाबुजु खै? बाबुजु खै?
भाउजू त कहाँ हुनु नि घर? ए यो पनि आछि।
नआउनु हुने र
उहाँको चाहिँ घर लिएर आउनु, त्यो बाटो काम गर्दै थिएँ यस्तो झरी।
भाउजू त उता मल ओसार्न जानुभएको छ खेततिर।
यस्तो पानीमा नि फेरि किन पठाएको त?
अब पानी काम भनेको पानी भन्छ र, काम त काम हो नि, काम गर्न पर्यो। पानी पानी घाम जाडो त आग लागि गर्छ।
दाइ त काम गर्दा
म पनि काम गरेको थिएँ, पानी परेर काम पनि बन्द भयो। अनि आउने बेलामा साली पनि आइपुगेको रहेछ, अनि लिएर आएको। म भाउजू लिनु जान्छु, यस्तो पानी परेछ लडेर हात खुट्टा मर्किन्छ।
अनि त्यहाँ बाबुलाई नहेर्दा कुकुरसँग खेलिरहेको
ल म गएँ।
ए त्यसलाई हेरेर को गोठालो लाग्छ दिनभरि।
जिम्मा लिएपछि त हेर्न पर्यो नि।
जिम्मा मैले जिम्मा लेखेँ होइन, भिडाइदिएर गएपछि के गर्ने?
कस्तो हो कि तिमी त कमसेकम भिनाजुको अगाडि त तपाईँ तिमी भने हुन्छ नि, तपाईँ भन्छु फेरि।
ए तिमी भन्ने तँलाई त्यति सम्मान चाहियो, मलाई फेरि तिमी किन भन्छस्? तपाईँ भन्न मलाई पनि।
ल ल तपाईँ भन्छु अब।
भन्छु मात्र हो कि मुखले मात्र त होला।
अनि फोन फेरि किन उठाएको थिएनौ नि?
ऊ खै त नि तपाईँ भनेको
तपाईँ आउँदै आउन्न।
आउनु भने मलाई नि तिमी आउँदै आउन।
ल ल फोन किन उठाउनु भएको थिएन?
अब फोन उठाउनलाई के मलाई त्यस्तो मन पर्दैन नि। ए फोन गरे गरै त्यो एउटा टाइम टेबल हुन्छ।
के टाइम टेबल हुन्छ?
त्यस्तो मलाई
अब मलाई बाबुलाई नि भेट्न मन लाग्थ्यो, दिदीलाई नि, अनि
माया सम्बन्ध भने विश्वासमा चल्नुपर्छ। त्यो घरिघरि फोन गरेछ कामै नभए जस्तो त्यस्तो गरेको त मलाई ठिक लाग्दैन।
दिनदिनै आउँछु र महिनामा एकचोटि त आउँछु।
जे भए पनि त हल्का सोधेर एकचोटि आउनुपर्छ नि। त्यत्तिकै मान्छे त फाट्ट आछ के बुझ्न आएको तैँले मलाई?
के मेरै दिदीको घर हो, दिदीको घर नि आउन नहुने?
ए त्यो त आउन त भयो हो, अनि आउन त भयो, अनि त्यस्तो के फोन गरेछ घरि के गरेछ, फोन नउठाएपछि त्यो बुझ्न आए जस्तो गरेर त आइस।
अनि के बोयफ्रेन्डलाई नि फोन गर्न भएन?
बोयफ्रेन्डलाई नि माया छ त आफ्नो ठाउँमा हुन्छ, अब विश्वासले चल्ने भए ठिक छ।
बस्ने दिनु कहाँ छ कहाँ फेरि?
बस्ने भने तँलाई के मैले उचालेर राखेको छु र बस्न त गुन्द्रुक यहाँ बिछाएकै छ।
अनि तिमी भन्न सक्नुहुन्न?
ल ल बस के बस, धेरै ठुलो कुरा नगर यार तिमी पनि।
गुन्डीमा नि के बस्ने, बाबुलाई बोकेको।
बाबु खेलिहाल्छ यो।
मम्मा खै तिम्रो मम्मा खै?
मलाई त अब यहाँ बरु तँसँग छ भने बरु 2000 जति दे त मलाई साफट।
भिनाजु जानु भयो होइन बोलाउन? कहाँ छ 2000 मसँग? म कमाउन जान्छु र।
काम छ कि then, कमाउनु नभए पनि अलिअलि त हुन्छ होला नि।
अब अलिअलि त छ, 500 जति छ फेरि।
500 नभन् 2000 जति यताउता गराइदिएन। तेरो त मलाई माग्ने भने त अब दाईहरूले दिन्नन्।
तिमी भन्ने भए गराइदिन्छु, त भन्ने भए त गराइदिन्न म।
त्यही त, मेरो त अब दाईहरूले माग्ने भने त दिन्नन्, अब तिम्रो त भेना हो, मागेपछि दिइहाल्छ, त्यही भेनाले मागेर भए पनि देऊ न।
भेनासँग फेरि।
क्या धेरै नहाँसे, हाँस सिरियस कुरा भएछ, मलाई यो हाँसेको मन पर्दैन।
अनि के बाबुसँग नि हाँस्न नहुने र?
हाँस्न त हुन्छ, अनि कुन बेला हाँस्ने र कुन बेला नहाँस्ने त्यो ख्याल गर्न।
फेरि मोबाइलमा थियो इसेवामा, म त मोबाइल नि बिर्सेर आएछु के हो।
अब केही भएन क्युआर गर्दैन, फेरि नाटक नपार क्युआर गर्दे, 2000 जति क्युआर गर्दे त मलाई।
ए मोबाइल त बिर्सेर आएछु।
यति मन छैन भने छैन भने नत्र कुरा किन घुमाउँछिस्
यी हेर्नु न, मोबाइल बिर्सेर आएछु, बरु घर गएर म सेन्ड गरिदिइहाल्छु।
घर गएर।
आफ्नो क्युआर पठाइदिनु होला। बरु ब्याग एकछिन भित्र राखिदिनु हुन्छ।
ल हुन्छ, फेरि त्यहाँ पक्का हो नि, मलाई अहिले साँझसम्म हालिदिने।
पक्का हो क्या?
फेरि त्यहाँ भएन भने नि म तेरो विश्वासले त्यो गरेछु।
बरु भोक लागिरहेछ, नास्ता
अब नास्ता त के हो नि, म पकाएकै छैन। अब भाउजूले अझ भाउजूले त मलाई ए खाना पनि बनाएर राख्ने, त्यहाँ बाबु पनि हेर्ने भन्दै हुनुहुन्थ्यो। मैले त बनाउँदै बनाउन थाहा पाउनुहुन्छ अहिले आफै आएर गर्ने।
बनाएर राख्ने नि के हुन्छ र? भाउजू त्यहाँ दिदी त्यहाँ मरिमरि काम गर्ने के आइमै, अनि खाना मात्र जान्ने आइमै जस्तै फेरि
किन बनाएर राख्ने कुरा, म यो घरको आइमै हो, आइमै जस्तो काम गराउने। ए खाना मात्र त आशिष तैँले बनाएर राख्न त,
बनाएको बनाइ बिहे गरेर आएपछि त बनाएर राख्छु बरु।
बनाएको बनाइ होइन। अब त पनि त्यस्तै आफ्नो अब जे गरम तँलाई के, त धेरै यो कान सान नहेर के, तेरो दुई बहिनी चाहिँ सेम रहेछौ, कान हेर्ने घरि के हेर्ने।
अनि कान फेरि कति धेरै छेडेको गुन्डा जस्तै।
त पनि मलाई त्यही भाउजू जस्तै लाग्छ, भाउजू जस्तो बानी हो भने ठिक छैन कि, म त छोडिदिन्छु तँलाई।
ल ल हिँड्नु हिँड्नु, जतिखेर नि त भन्ने म त
भाउजू जस्तो मुख फितर फितर चलाउँछिस् जस्तो लाग्छ मलाई।
चलाउन पर्यो नि।
हो चलाउनु, तिमी दुई बहिनी चाहिँ एउटै खाल्टामा हाल्ने जस्तो रहेछौ भोक मात्र हो।
मलाई भोक लागिरहेछ, अब नास्ता बनाएर खाने। उता दिदी भेनालाई नि बनाएर राखिदिने।
यस्तो हो भने त म त हेर तँसँग बिहे नै गर्दैन, त्यस्तै थुटुनो भाउजू जस्तो चलाउने भने त
के भाउजू दिदी जस्तो के चलाए?
के चलाइ त्यस्तै नै गर्छिस् है। अब कान हेर्छिस् घरि, तेरो दिदीले पनि त्यस्तै हो, छेडेको छैन।
यत्तिको त म नि छेडेको छैन फेरि।
अनि जे छेडेछ नि छेड्न, मैले रोकेछु र आइमै जस्तो मुख सम्हाल है।
आइमे जस्तो कि कान छेड्न परेको।
तँ पनि मलाई त सेम भाउजू जस्तै लाग्छ के।
ल जाम जाम, दिदी भेनालाई नि पकाएर राखिदिने, हामीलाई नि खानु।
यस्तै गर्दा मैले त नि तँलाई पनि छोडिदिन्छु मैले। बना तैँले, म त बनाउँदैन।
रिसै रिसमा ऊ पनि नलिकन आएँ, कति झ्याउ हो।
कोदाली लिएर आएको भए कति सजिलो हुन्थ्यो। यस्तो पानीको मोल अन्त गरुङ्गो हुन्न फेरि।
यस्तो पानी परेछ अहिले मल नबोकौँ क्या, भरे भोलि बोकौँ मल।
ऐ पानी अलि बिदो भएको थियो र आएको हो के रे, खै बोक्ने कि नबोक्ने, सिक सिक लागेर दिक्क लाग्दो भयो।
त्यो पनि बाटो चिप्लो भइसक्यो, यहाँ लड्यो भने हात खुट्टा मात्रै मर्किन्छ, पर्दैन बोक्नु, घर हिँड।
घर बसेर नि के गर्ने, सबैको मकै छरिसके, आफ्नो जहाँ पनि बाँझै छ, जहाँ नि बाँझै छ। अब मल बोकेर राख्न पायो। अब यस्तो पानी बिदो हुँदा बित्तिकै ट्र्याक्टर लाएर झ्याप्पै मकै छर्न हुन्थ्यो। अब ढिला मकै छर्दा नि ढिला उम्रिन्छ, ढिला पसाउँछ, सबैले भाँचेर ल्याइसक्छन्, हाम्रो मात्रै हुन्छ। अन्तिममा बाँदर आयो भने हाम्रो सखापै पार्छ फेरि।
हुन त हो, अब मकै छर्नु बेला पनि भएकै कुरा हो, तर चिप्लो बाटो छ, लडिन्छ। अनि एउटा कुरो के, बहिनी आएको छ त,
बहिनी आइछ रचना, किन आखिरे त?
अनि दिदीको माया लाएर म आएको भेना भनेर भने, अनि म काम गर्दै थिएँ, अनि पानी पऱ्यो, अनि काम पनि बन्द गरेर नि आएको, म लिएर आएको छु, घरमा छ बहिनी।
तँ फेरि खाली खाली किन आउन लाग्यो यति माथि? घरै नबसेर थुपुक्क।
आउनु मन लाग्यो आएँ नि त, नरिसिन अब।
रिसेको त होइन, जतिखेर पनि किन आउने हो र, काम न काज त्यसै हिँडेको छ, उ गरेको छ। यो एक डोको पुऱ्याएर आउँछु म, जाऊ घर।
ल ल पर्दैन पर्दैन पर्दैन, पुरानो पर्दैन, बाटो चिप्लो छ कि त्यो लडिन्छ।
त्यही माथि नै खनाउ त्यसो भए। सिक्नु छ के रे, अब देवरले खालि पैसा मागेको मागेको गर्ने, केही काम नगर्ने।
ल
आएर त भाउजू मलाई पैसा ल्याऊ 500 रुपियाँ रे, दुनियाँ कुरा गरेँ। अनि म त रिस उठेर बाबु छोडेर निस्केको, बाबु हेरे खन्।
ल हिँड ल, बाबु हेरेछ त्यत्रो लाखे भएको भाइ काम गर्नु मान्दैन, जहिले तहिले पैसा मात्रै माग्छ।
त्यही त दिक्क लाग्दो भयो नि, खै कसरी पुऱ्याउने हो।
ल
नदिए दाइ भाउजूले दिएनन् भने जस्तो हुने, दिएर साथ दिन नलाग्ने। देवर हुनभन्दा बरु नन्द भएको भए एकातिर बिहे गरेर सुत्ता पठाइदिनु हुन्थ्यो, ढुक्क हुने रहेछ।
अस्ति हप्ता मैले 5000 दिएको, 5000 जसरी पनि चाहिन्छ भनेर रुनु लाएर 5000 दिएको।
देवर पाल्न त जाँदा बित्तिकै धिजो हुने रहेछ। अहिले 500 रुपियाँ लेकिले लेकिले भनेछ।
अहिले पनि कहाँबाट ल्याएर त त्यसलाई पैसा दिने?
अँ खै नदिएर सुख पाउँदैछ रे, के रे के रे। यो प्लास्टिक ओडा लौ, मैले अहिले त्यो छाप्न भनेर लिएर आएको थिएँ, फेरि माया लाग्यो अनि ओढेन, छापेन।
पर्दैन, अलिअलि पानी त भिज्नुपर्छ, के हुन्न अहिले समयमा।
भिड्न त पर्छ। अहिले त मैले तिमीहरूलाई देखेन, फेरि कताबाट गर्थ्यौ र? हुन त म एक डोको पुऱ्याएर आएको, पुऱ्याउनु जाने बेलामा पऱ्यो होला।
त्यही मल पुऱ्याउनु गएको बेलामा हामी नदेखेको होला नि त।
दिक्क लाग्दो, दिक्क लाग्दो।
अब त्यसलाई के अब एउटा अब कराउनु पनि कराउनु भएन, अब लाठे भएको भाइलाई त्यसले बरु राम्रो काम खोजेर गर भन्नुपर्ने भयो।
गरे पो काम कति खोज्दैको कति खोज्दैको त हप्ता दिन टिक्दैन खै गर नि। फलान ठाउँमा गयो साउ अगतिलो रहेछ, ढिस्कान ठाउँमा गयो कामै अगतिलो रहेछ, अर्को ठाउँमा गयो कहाँ त्यहाँ गर्ने काम धरै अगतिलो रहेछ, यस्तो भयो। अब अनेक बहाना गर्दै छोड्दै आउँदै गर्छ, अब के गर्ने हो र?
त्यसलाई न सारा पैसा कहाँबाट पुऱ्याउने हो?
के थाहा कहाँबाट पुऱ्याउने हो?
अलि झापझुप
बिहा गरिदिने, बिहा गरेपछि सुध्रिन्छ अनि
बिहे नगर्दा ढङ्ग त यो छ, झन् बिहे गरेर भने कुन ढङ्ग हुन्छ त्यो?
खै कुन ढङ्गको हुने हो।
झापझुप काम खोजेर गर्ने होइन,
खै हिँड हिँड बाटो पाइला गर छिटो। अब घरै जाने भयो कि किन पानीमा मेलिन सुहारै पर्छ नि त।
बाटो चिप्लो छ के।
ए आमा आगो नि बलेन यो पानी परेर।
बल्दैन त के गरौँ त? अब तिमीहरूले यसो सहयोग गरिदिन्छु भन्ने छैन, चाहिँदो नचाहिँदो कुरा बोलेर हिँड्न मात्रै सक्ने त हो नि तिमीहरू।
चाहिँदो नचाहिँदो के कुरा गरेर ठिकै त कुरा गरिरहेको छु।
ठिकैको कुरा होइन।
अब झन् सँगै दिदी, आफ्नै दिदी एउटै घरमा मिलेर बस्छौँ।
मैले भनिदिएको छु है, दिदीले त्यो घरमा गएर कति दुःख पाइरहेछ तँलाई थाहा छैन?
दुःख पाइने सबैको उयो थोरै न हुन्छ।
हुँदैन त, सन्तानमा जाँदैन।
म बुझाइहाल्छु उसलाई, उहाँको पो बुढा रक्सी खाने, भिनाजु अलि रक्सी खान जाने, त्यो त खाँदैन नि रक्सी सक्सी।
त्यही त, नपाउन्जेलसम्म मात्रै हो नखाने, पाइसकेपछि त त्यस्तै हो नानी, खुरुक्क नान्दै ठाउँमा बिहा गरेर जाने।
म सुधारिहाल्छु त्यसलाई। के अन्त्य ठाउँमा गयो भने त ऊ नि त्यस्तै भयो भने के गर्ने?
सानो मान्छे भएर धेरै थुतुनो चलाउने बानी नगर,
बरु उसलाई त म बुझेछु नि त यो यस्तो छ भन्ने, अरू ठाउँ त ऊ गराइदिनु भयो भने त्यो त्यसको बानी बेहोरा के कस्तो छ थाहै हुँदैन।
नकर, धेरै नकर, आमाले भनेको कुरा मान।
म जाने उहीसँग लभ पारिसकेको छ, अब छोड्न नि सकिन्न।
चडम्म गालामा हान्न नपरोस् फेरि। दिदी त्यहाँ गएर कति दुःख पाएछ, यहाँ माइतमा बस्ने बेलामा कति सुख पाएर बसेको मान्छे कति के खाउँ के लाउँ भनेर
अब जसको भाग्यमा जे लेखेको छ त्यही त पाउने दुःख। मेरो भाग्यमा जे लेखेको छ त्यही पाउँछु दुःख।
तैँले जबरजस्ती गरेर हुन्छ?
उहिले तेरो भेनाजीले खाँदैन, केही पनि खाँदैन, म केही जान रक्सी केही पनि खाँदैन भनेर लग्या हो। अहिले खाएर हिँड्छ। दिदीले कति दुःख पाइरहेछ।
अब
नचाहिने कुरा नगर, छोडिदेऊ।
जान्छु म त त्यहीसँग।
यसले त म त यसरी हानेर बरु
अब दिनुहुन्न भने म भागेर भए पनि जान्छु, नत्र दिनुहुन्न भने म मर्छु त्यही झुन्डेर।
बरु मरे मर, झुन्डेर मरे नि मर, बाँचे नि बाँच, मलाई मतलब छैन।
तर म दुःख पाउँछु नि, तपाईँ थोरै दुःख पाउनुहुन्छ।
मैले किन दुःख पाउनु? यस्तो छोराछोरी जन्मिनु भन्दा त बरु
किन जन्माउनु थियो र?
सोध्न तेरो बाउलाई, मलाई किन किचकिच गर्छौ? जति भन्दा नि नटेर्ने। अब होला नि त भनेर अब छोरीको अब जेठीको पो अब ऊ भयो, दुःख पायो जेठीले पो, अब कान्छीले सुख पाउँछ कि अन्त ठाउँमा बिहा गरेर भनेको त त्यही घर रोज्नु पर्ने, त्यही केटा मन पर्ने तँलाई।
मन पर्यो त के गर्ने अब, परिहाल्यो। दिदी बहिनी झन् एकै ठाउँमा हुन्छन्, कुरा नि मिल्छ।
त्योसँग गयो भने आमा भन्नु नि पर्दैन मलाई। त्यसो भए तँ चाहिँ मर्छु म भनेर धम्की दिने, मैले चाहिँ भन्न नपाउने हो र?
के आमा भन्नु पर्दैन,
एउटा काम गर्नेको एक रत्तीको ढङ्ग छैन, अर्का घर बिहे गरेर गएपछि के गरी खान्छौ?
गरेर खान्छु नि, जे गरेर भयो नि। अरू ठाउँ खोजिदिनु भयो उसको बानी बेहोरा थाहा छ अनि कसलाई खोजिदिनुहुन्छ अरू?
तँलाई अहिले उमेर पुगेको छैन, बिहे गरेर जानुपर्छ त।
पुगिसकेको छ नि, 20 वर्ष पुगिसकेको छ त।
हे भगवान्, यो अहिलेको छोराछोरीलाई कसले सम्झाउन सक्छ र?
म त जाने उहीसँग।
जा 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 जा, मुन्टी हाल, छिटो मुन्टी हाल्नु।
अहिले किन जाऊँ र? अहिले किन जाऊँ र? म जहिले जान मन लाग्छ त्यहीले जान्छु। आफ्नो घरमा नि बस्न नपाउने हो र?
जान मन लाग्छ भने त अहिले गइहाल, धेरै मलाई किचकिच गरेर नबस।
अब आमासँग
म तेरो दिदीलाई फोन गरेर भनिदिन्छु यो कुरा।
एकचोटि आमाले भनौँ भनेको आमा नि नबुझ्ने।
नबुझ्ने भनेर हुन्छ? तिमीहरूले दुःख पाएको मैले देख्न सक्छौ?
भन्नु न त दिदीलाई।
हँ? अब दिदीलाई यहाँ लिएर राखौँ भने नि ऊ घर बिग्रेर यसरी माइत लिएर राख्यो भन्छन्, लिएर नराखौँ भने घरमा त्यस्तो हेला छ।
त्यही त आफ्नो भाग्यमा जे लेखेको छ त्यही त दुःख पाउने हो कि सुखै सुख हुन्छ?
थुतुन धेरै नचला।
धेरै नि नहात उठाउनु, तपाईँले नि त यहाँ कहाँ सुख छ र?
म फोन गरेर म दिदीलाई भनिदिन्छु, म सब कुरा सुनाइदिन्छु, अनि थाहा पाउलास् तैँले।
भन्दिनँ। दिदीलाई नि बुझ्नुहुन्छ मलाई खुबै। म त त्यसै हो भने उसले भनेर भागिदिन्छु टाढै टाढै भाग्दैछ, कोहीले थाहा पाउँदैन, खोज्न नि सक्दैनन्। 1-2 महिना उतै बसेपछि फर्केर आएपछि केही भन्दैनन्, सँगै बसेपछि।
खै खै हेलो गरेको हो, ल हेलो गर। फोन आएको छ मम्मीको,
कसको?
मम्मीको नि।
उठाएर बोल्नु न, म यहाँ तरकारी पकाउँदैछु।
हेलो नमस्ते मम्मी। यहाँ छोरा हेर्दैछु, भित्र तरकारी बसाल्ने कुरा थियो अरे, बसाल्दै होला तरकारी।
आमा कुकुरले त यहीँ मुतो त, अनि खोल्दिन पर्दैन।
बोल ल।
आमा अँ नमस्कार, सन्चै छु, तपाईँलाई?
ज्ञानी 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 भएर बस्ने।
ठिकै छ। मेरो देवरसँग के नचाहिने कुरा गर्नुहुन्छ? लौ कहिलेबाट रहेछ त त्यस्तो? अनि
के भयो रे?
अँ ए भगवान, एउटा गतिलो छैनन् उहाँ, ट्यापे जस्तो उहाँ, गाँजा भाङ रक्सी चुरोट नखाने भनेको केही छैन उहाँ, साथीभाइसँग हिँड्ने, काम गरौँ यसो गरौँ भन्ने एउटा केही छैन उहाँ, कस्तो छन्?
के भयो भन्नु रे?
भोलि कुकुरले नपाएको दुःख पाउँछ अनि थाहा पाउँछ नि। हुन्न भन्नु, हुन्न दिन्न भन्नु, गइस् भने फर्केर नआइस् भन्नु, तैँले धम्का के हो मर्छु के गर्छु भनेर त्यो धम्काएर नधम्किनु। यहाँ ऊ मेरो देवरसँग बिहे गरेर आई भने त जिउँदै मरे सरह हुन्छ, बरु मर्छ भने मरोस्, म त त्यस्तो पो भन्छु। अनि यहाँ ए कम्ताको छैनन्, कम्ताको छैनन्, एउटा काम गरौँ एउटा केही गरौँ छैन, खालि पैसा चाहियो दाइ, पैसा चाहियो भाउजू भन्ने, पकाएर यसो खाउन भन्दा म आइमै हुँ र मैले पकाएर उ गर्ने भन्ने, काम गर्न जाऊ भन्दा त्यस्तो जाबो काम मैले गर्छु र भन्ने, अलिअलि गर्दैनन् कि यिनले त। अँ
नियमसम्म लाउनुपर्छ, काली गर्नु।
त्यही ल ल, म यहाँ देवरसँग कुरा गर्छु अनि तपाईँलाई म यिनलाई सम्झाउँछु नल्याए भनेर, अनि कोसँग जाँदी रहेछ। ल ल।
तिम्रो भाइले त अनि मेरो बहिनी ल्याउन लाखान् रे त।
ल्याएर के भएर, ठिकै छ त, ल्याओस् न।
कस्तो ठिकै हुने हो? तिम्रो भाइ एउटा आफ्नो ज्यान त पाल्न सक्दैनन्, मेरो बहिनीको जिन्दगी बर्बाद पारिदिने। अनि
ए अब बिहे गरेपछि त आफ्नो गरिहाल्छ नि, गरेर खाइहाल्छ नि त,
गर्छन्, तिमीले गरेछौ, तिम्रो भाइले गर्छन्। अब त्यो भाइलाई सम्झाउ है खुरुक्क, बुद्धि नभएका दुइटै दुई भाइ अब हाम्रा दिदी बहिनी ल्याएर हामीलाई यहाँ फसाउनलाई किन मर्छ खुसु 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 खुसु, किन आएको आइ गर्छ महिनामा चारचोटि भनेको त त्यस्तो काण्ड रहेछ उनीहरूको।
गर्नु पर्यो। मैले के सम्झाउनु,
अनि
बुहारी ल्यायो झन् सजिलो नि।
सजिलो हुन्छ तिमीलाई
अब बिहे गर्ने उमेर भइसक्यो, अनि
बिहे गर्ने उमेर भएर हुन्छ? साली भनेको बहिनी सरहको हो, किन भाइसँग बिहे गरेर ल्याइदिने?
आइसकेको कुरोमा अब मन परेको कुरोमा अब छुटाउनु कुरो भएन।
किन नहुने हो र? तिम्रो भाइ त कहीँ नबिकेका त कलौटालाई मेरो बहिनी पाउनु त भाग्यको कुरा भयो। तिमीहरूलाई त
धेरै नकरा के।
नकराउनु र कराउनेको कुरा होइन, मैले त बहिनी ल्याउन दिन्न। त्यहाँ बहिनी ल्यायो भने तिम्रो र मेरो सम्बन्ध पनि बिग्रिन्छ हेर
अब बहिनीलाई बहिनी भन्ने, अब देउर र देउर भन्ने भइहाल्यो।
भनेर मात्रै हुन्छ। बहिनी दिन रात रोको मैले कसरी हेर्ने?
ए म त खुसी छु, ल्याएकै राम्रो।
त त्यो नबिकेका, तेरो नबिकेका खाललाई त दुईटा खुट्टा उभिएको केटी पासी भइहाल्यो, खुसी भइहाल्छस् नि त। ढ्याङ्ग्रो बजाएर हिँड। अब
धेरै नकरा,
कहाँ गएको हो त देवर?
गयो नि त कतै
यहाँ कुरा गर्ने तँसँग।
गर्ने नि।
एउटा गति न मतीको छ, एउटा काम गर्ने बुद्धि जाँगर केही होइन। गाँजा र रक्सी खाएर हिँड्दा ठिकै छ, उहाँ तँ पनि दाइ भाउजूसँग पैसा मागी मागिकन
अब सुध्रिन्छ नि त बिहेको पछि, बिहे गरेपछि।
सुध्रिन्छ। तिमी सुध्रियौ?
अब मैले के नै सुध्रिनु पर्यो,
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राखे नि, 12 वर्षपछि निकाल्दा नि बाङ्गै हुन्छ अरे। त्यस्तै हौ तिमीहरूका दुई भाइ त, कहिल्यै सुध्रिन्नौ तिमीहरू त। ए बाबु, देवर बाबु भन्दा एउटा बोल्छ फेरि।
सुध्रेर के गर्ने?
ए बाबु,
ल्याएको त राम्रो,
त बाबु होइन क्या, तेरो अङ्कललाई बाबु भनेको।
ल्याओस् ल्याओस्। अब ल्याएको त आनन्द हुन्छ मलाई त।
धेरै रिस नउठाउ, जाऊ तिम्रो भाइ कहाँ गयो खोजेर लिएर आऊ। आऊ
म किन जाने,
हेर, तिम्रो भाइले मेरो बहिनी लिएर आएर मेरो बहिनीको जिन्दगी बर्बाद पारो भनेदेखि त म र तिम्रो सम्बन्ध पनि बिग्रिन्छ, मैले भन्दैछु। म त बस्दैन, म त्यही बहिनी म माइत गएर बस्दाखेरि त्यही बहिनीलाई चाहिँ गाह्रो हुन्छ, दिदी नि घरबार बिग्रेर आएर माइत बसिरहेछ, यिनीहरू कस्ताको खाल रहेछन् भन्लान् भन्ने डरले म यहाँ बसेको।
नबसी कहाँ जाने?
जब मेरो बहिनीको जिन्दगी नै राम्रो हुन्न भनेदेखि म ऊ गर्दिनँ।
चुप लागेर बस। अब भाइले ल्याइसकेपछि त अब ल्याओस् न, बिहे गरेर उमेर हो, केटाले रोकेर बस्छ पर्दैन।
तिम्रो भाइलाई खुर्क अन्त खोजेर ल्याइँदैन तेरो भाइलाई, मेरै बहिनी छ।
उसले जसलाई मन पराउँछ त्यही केटीले ल्याओस् न, भएन।
पख, यदि तेरो भाइले ल्यायो भने तैँले छोराको मुख जिन्दगीमा कहिले पनि देख्न पाउन्नस्, याद राख। अलक्षिणीहरू
घरकै मान्छे यो सत्तुर बन्छ, झन् ल्याओस् गरोस् भने कता कता उल्टो पो मलाई ठर्काउँछ। मेरो भाइले ल्याएको त के भएर ल्याओस् न। उसको अब सुध्रिन्छ त, पहिला पो जहाँ रक्सी जहाँ चाहिँ के के खान्छ खाएको थियो, अब बिहे गरेपछि सुध्रिन्छ।
नचल यहाँ बस।
कुरा गर्छ डोको जत्रो, ल्याएको त झन् राम्रो मलाई।
हेलो, अँ भन, के गर्ने? म यतै बसिरहेको छु गाउँतिर। कहाँ छिस् त? ए अँ, बिहे त गर्ने हो। अब हेर सुन, तेरो चाहिँ मलाई आफ्नै तेरै दिदीको जस्तो थुट हुन लाग्यो मलाई। ए च्याउ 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 कराइराख्ने सानो सानो कुरामा, त्यस्तो म मेरो दिमाग खराब गर्न म लिउन। हेर तँलाई यति सुध्रेर अब राम्रो व्यवहार, राम्रो बोली वचन, अब आफ्नो बुढाले रेस्पेक्ट गर्ने कसरी त्यो यताउता राम्रोसँग गर्छिस् भने म ठिक छ बिहे गर्छु। हेर अब सेम आफ्नो दिदी जस्तै अब कराउने, किचकिच गर्ने, भनेको केही नमान्ने त्यस्तो हो भने चाहिँ म बिहे गर्दैन। अब आफै विचार गर। मलाई चाहिँ एकदम तेरो दिदीको बोली सुन्दा सुन्दा म मिच्छ परिसकेको छु। फेरि मेरो जिन्दगीमा आफ्नो लाइफमा लाइफ पार्टनर म त्यस्तै ल्याउन चाहन्न। त्यसले अब आफै विचार गर। म आफ्नो बानी सुधार्छु भन्छस् भने ठिक छ, सुधार बिहे गर्छु, नत्र भने म सक्दिनँ तँसँग बिहे गर्न। पक्का हो नि सुध्रिने?
पक्का सुध्रिने हो भने ठिक छ, नत्र भने त म हेर सक्दैन तँसँग। त्यही त, अब आफै त्यो गर्न। अनि तेरो भाउजू ए तेरो दिदीले मान्नुहुन्छ त? घर परिवारमा कुरा गरिस् कि नै सबैसँग? ए मम्मीलाई थाहा छ? ए अँ मान्नुहुन्न? ए त्यसो भए भागौँ न त। मसँग त फेरि सुन पैसा छैन हेर, तैँले अलिअलि पैसा लिएर आएस्। अब के गर्ने त, अब अस्ति नभएर तँलाई हिजो 2000 मागिरहेको थिएँ साथीहरूसँग घुम्न जाँदाखेरि। त्यही त दिएन, अब लिएर आएस् न त अलिअलि। ल हुन्छ, त्यसो कति बजे भाग्ने? साँझतिर भाग्ने कि बिहान बिहान पखतिर? अँ ल हुन्छ, फेरि म साँझतिर आउँछु नि 12 बजेतिर। आफ्नो कपडा सपडा लिएर आएस् न त। कहाँ माथि चौतारामा भेटौँ नि। ल हुन्छ, ल ल बाई। ल अब धेरै के कुरा नि, त्यही हो फिक्स, पैसा चाहिँ नबिर्सिकन लिएर आएस् अलिअलि। ल ल हुन्छ ल। अब भाग्ने त भने अब के गर्ने खै, पैसा पनि छैन, चुरोट किन्ने पैसा नभएर त माग्दै हिँड्नु परिरहेछ। बिहे गरेपछि पछि पाल्न सक्ने हो कि नै बुढीलाई, खै गाह्रो भइसक्यो। अब कतै म गलत त गरिरहेको छैन, कमाइ धमाइ छैन, बुढी मात्र अब ल्याउँछु भगाउँछु भनेछु, पछि गएर फेरि बुढीले पाल्न सकेन भने त फेरि मेरो त खतम हुने। अब किचकिच किचकिच, अहिले त कस्तो किचकिच छ भाउजूले, अब कस्तो गर्नुहुन्छ, झन् दुई बहिनी मिलेर मलाई त लुचेर फन्नाउने होला।
यो अलक्षिणीले कति दुःख दिनसम्म दिएको हो, नजा भन्दा भन्दै त्यहीसँग गएको होला। फोन गर्दा फोन लाग्दैन। अब के चाहिँ गर्ने होला? म त्यहाँ जानु, त्यसलाई जान दिएन भने म मर्छु भनेर धम्की दिएको मलाई। यो छोरीले कति दुःख दिन सक्यो होला, त्यहीसँग गएको होला क्या। उफ, मान्छे हेर्दाखेरि खाँदैन केही पनि भन्छन्, अनुहार हेर्दाखेरि सब थोक खाएको जस्तो छ। केटा भन्ने आफ्नो दिदी त्यस्तो दुःख पाइरहेछ, नजा भन्दा मलाई राम्रो लाग्छ, मलाई लेखेको खोइ के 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 भन्थ्यो। अब गएर त्यहाँ हेर्नु पर्यो। अब दिचाइले त आएको भए त एकपल्ट त फोन गर्नुपर्ने, एकपल्ट फोन पनि गर्दैन। कि चुपु लाएर राखे हो कि मलाई मात्रै आमा सम्झाउनु नपठाउनु, मेरो देवर यस्तो छ उस्तो छ भनेर भन्ने मान्छेले बहिनी चाहिँ गएपछि त चुपु लाएर राखे हो कि के हो, बुझ्नु पर्यो के। दुःख पाए नि पाओस्, सुख पाए नि पाओस्, अब मेरो घरमा फर्केर नै आउनु दिनु भएन। अब मऱ्यो, अब मेरो लागि त्यहीसँग गएको हो भने मेरो लागि मऱ्यो। अब दुईवटा छोरी थियो, एउटा छोरी मऱ्यो भनेर क्रिया गरिदिउँला। म बुढीलाई कति दुःख दिन सके होला, मेरो आमाले कसरी हुर्कायो, कसरी बढायो, कसरी पढायो, म यत्रो ठुलो बनायो। मेरो आमाले भनेको ठाउँमै जानुपर्छ, दिदी त यस्तो दुःख पाएछ, त्यही घरमा गएपछि मैले पनि दुःख पाउँछ भन्ने नसोच्ने त्यसलाई पक्क। त्यो दिदी चाहिँ नि त्यस्तै हो के, दिदी नि के घरै गएको छैन कि कहाँ चाहिँ गएको होला, त्यत्रो दिन भइसक्यो।
जाम अब अहिले दिदीले नि के भन्ने होला,
अब जेसुकै भन्नु, अब रात गयो बात गयो, अब रात गएपछि बात हुन्छ नै, अब के गर्ने, जाऊँ अब घरतिर।
अब स्वीकार्ने हुन् कि नै दिदीहरूले?
किन नस्वीकार्ने, अब स्वीकारे स्वीकार्छन्, स्वीकारे स्वीकार्दैनन्। रात गयो बात गयो,
कमसेकम एक महिना बसेर उतै आउँथ्यौँ भने त स्वीकार्नै पर्थ्यो।
छोड्दै जेसुकै त्यो गर्न त हिँड्छौँ। अब अब देखा जाला किन त्यो गर्दैनन् उनीहरूले भन्।
अनि आमाले फेरि लिन आउनुभयो भने फेरि के गर्ने?
अब लिन आउनु भने के त जान्छिस् र?
अब जान त खै नजानु,
हिँड अगाडि, यहाँ बाटो साङ्ग्रो छ। अब जान्छिस् अनि अब त मैले के भनौँ र, नत्र किन तर जो जो लिन आए पनि हामी दुइटा मिलेर बस्नु पर्यो,
बस्नु पर्यो। अनि दिदी भेनाले नि राख्नु भएन भने फेरि
जान्न भन्ने। अब दिदी भेनाले किन नमान्ने हो र त्यो? तर मेरो मन मिलेको भयो, दाइले त झन् मलाई जा भगा भगा अब त्यहाँबाट भनेर पठाएको थियो दाइले त। अब त्यही भाउजू हो नमान्ने भनेको त कति दिन नमान्ने र तिमीले पनि।
फेरि पछि गएर मलाई दुःख त दिँदिनँ, अहिले जे भनेछौ त्यही त गर्छौ।
अनि दुःख दिने भए मैले तँलाई बिहे गर्थेँ, त्यही हो तेरो दिदीको जस्तो ठुटुनो धेरै चलाउने भने त म त फेरि स्वीकार्दैन, मैले पहिल्यै कुरा राखिसकेको छु।
अनि तिम्रो त्यहाँ दाईको जस्तो नि त्यहाँ चुरोट सुरोट रक्सी सक्सी खान्न त खाँदैनौ।
अरे खाँदैन त्यो, कसले भने खान्छ भनेर?
फेरि मैले देखेँ भने फेरि आफै बुझेँ,
पहिला खाइन्थ्यो, अब छोड्छु म। पहिला त खाएकै हो, किन झुट बोल्ने र। अब चाहिँ त्यो कुरा अब बिहे गरिसक्यो, अब म चटक्कै छोड्छु। त्यही हो, त चाहिँ आफ्नो दिदी जस्तो छोडिसकेछु, तर त्यही हो, त आफ्नो दिदी जस्तो ठुटुनो चाहिँ नचलाइस्।
चटक्कै छोड्छु कि छोडिसकेको छु। अब मलाई त्यहाँ कुटपिट गर्न पाइँदैन, मैले पहिल्यै भनिदिइसकेको छु कुरा।
कुटपिट त किन गरौँला र, अब ठुटुनो धेरै चलाउने, आफ्नो दिदीको जस्तो बेउरा देखाउने हो भने त मैले त पिट्ने बेर पनि लाउन, मैले पहिल्यै कुरा राखिसकेको। अब यस्तो नगरेस्, अलि राम्रोसँग।
राम्रोसँग त बसिहाल्छु नि, तिमीले आफ्नो बेउरा नदेखाए बरु।
बेउरा त मैले के देखाउनु छ र, अहिले आउँदै तैँले आफ्नो बेउरा देखाउन थालिस् बरु।
ल ल हिँड घर गएर अब के हुन्छ, आमा के थाहा त्यहीँ आउनु भयो होला।
आउनु भयो होला नि, अब के गर्ने, यता आइज।
अब मलाई त थाहा छैन कि आमा, यसलाई थाहा छ कि देवर त आएन। आउनु त हिजो बेलुका निस्केको हो, हिजो दिउँसै निस्केको, एकचोटि सुत्त घर आएको थियो। यो दाइ भाइ खेस्रा खेस्रा कुरा त गरेको थिएँ, थाहा छ भने भन है बुढा।
थाहा छ, थाहा छ,
के थाहा?
बुहारी ल्याउँदैछ।
ए भगाएको मेरो बहिनीलाई
अनि के त भगाउनु परेन?
यस्तो यो मिलेछ कि आमा? हेर्नु त यो अपराधी
अनि मेरो भाइ पनि ठुलो भइसक्यो, अब आफूले आफूले गरेर खाने बेला उमेर भइसक्यो, किन चाहिँ कराउँछ के?
ठुलो भएर हुन्छ तेरो भाइ। एक रुपियाँ कमाउँदैन, रक्सी चुरोट गाँजा बाह्रै मासा घर भएको पैसा चोरेर लिएर जान्छ, मेरो सुन चोरेर भ्याइसक्यो, यति हरामी छ यसको भाइ।
नहुने कुरा चाहिँ नगर है।
नहुने कुरा होइन, सब कुरा मलाई थाहा भइसक्यो। कहाँ लगेर लुकाएको छ खुरुक्कन झिकाल्नु यहाँ, नभए त ज्वाइँ सोइ भन्दिनँ म।
अब एकचोटि अब हुर्केको चेली अब बिहे गरेर दिनै पर्ने हो, मेरो भाइले बिहे गरेर ठिकै भयो।
हाम्रो आमालाई तिमीहरूलाई जस्तो छोरी सस्तो होइन नि, जस्ता पाए त्यस्तैलाई दिनलाई। हाम्रो खानदान मिल्दो अनुसार दिन्छु नि, मेरो त बुद्धि बिग्रेर मलाई त फसाइस्।
ल सधैँभरि बाकसमा ठुलेर ठुलिन्छ त्यो हुर्केको चेलीहरू, भन त आफै।
लिएर आइज लिएर आइज भनेर उस्काएको होला नि, त्यही भएर मेरो
यसले उस्काएको हो कि, मैले गाली गर्दा नि ल्याओस् न त के हुन्छ र भन्दै थियो हिजो पनि, यसले उस्काएको हो कि।
फोन सोन लाग्दैन फोन गर्दा।
अब मेरो भाइले अब मार्छु भनेर त्यो बिहे पनि लगे पनि होइन, पाल्छु टाल्छु भनेर त लग्यो, बिहे गरेको।
अनि थाहा रहेछ त, हिजो अस्ति नै किन नभनेको त मलाई? यस्तो यस्तो हुँदैछ भनेर किन नभनेको?
गतिलो भएको भए त हामीले ऊ हेर्नु,
अब एक कुरा भनौँ भने खोसेर लगाइहाल्छ, अब त्यो पनि नभनी बसेको।
यसलाई त म त भुताल्नु आमा, भुताल्नु यसलाई।
ए सासु आमा के गरेको
तँलाई मैले के सासुमा के को सासुमा तिमी जस्तो
किन रोक्छस्?
दाइ? ए सासु आमा
यस्तो गर्नुहुन्न,
मैले भनेको नटेर्नु तँलाई,
दिदीले यत्रो दुःख पाएको देख्दिनस्?
हात नहाल क्या, कस्तो रहेछ,
दिदीले यत्रो दुःख पाएको देख्दिनस्?
ए आफ्नो बुढीलाई सम्झा के दाइ?
सम्झाउने होइन, तिमी जस्तोले पाल्न सक्दैन मेरो छोरो।
कस्तो हात हाल्ने
ए मेरो दाइले तपाईँको छोरीले पालेछ, मैले पाल्न सक्दिनँ होला?
तिमी आफ्नो ज्यान त पाल्न सक्दैनौ, के को स्वास्नी पाल्छौ?
ए आफ्नो ज्यान। ए दाइ सम्झा है, भाउजूले बढी ठुटुनो
भएकै धेर
हेर बहिनी, यो म एक नम्बरको गजेडी चोर, यसले चोरेर यहाँ पैसा घर सुन केही बाँकी राखेको छैन।
चलाउनुहुन्छ। नहुने नहुने कुरा नगर्नु है भाउजू।
अब त्यहाँ खाँदैन भनेछ।
खाँदैन भनेछ भनेर हुन्छ।
नहाल्नु न दिदी,
म त यो भाउजूलाई सम्झा के, म त भाउजूको ठुटुनो देख्दै रिस उठ्छ के,
तेरो लागि म
पर के
नहुने नहुने कुरा बढाएर लाउनु।
मऱ्यो अब।
आमासँग जा के बहिनी, त चुप्प लाएर हुन्दे के
सिन्दुर हालिसकेछ,
अब मैले सिन्दुर हालिसकेको छु,
ए
सिन्दुर हालोस् कि जेसुकै हालोस्, खुर्कन घर हिँड,
एक रात हामी सँगै पनि बस्यौँ।
जाँदैन क्या आमा,
बाहिर बस्यो भने
घर हिँड भनेको छिटो।
म यहीसँग बस्छु,
त्यो झर बतर हुन्छ,
यसलाई त यसलाई म
म यसलाई सुधारिहाल्छु कि।
हामी भित्रभित्र जाउँ।
भित्र लैजाउँ, त्यो बाहिर बसेर झर बतर हुन्छ।
के खोली जा भन्नु,
भित्रको
ए यो घर मेरो पनि हक छ है भाउजू।
सिन्दुर पुछ्दिनु,
यसलाई
न
पुछ्दिनु।
नगर के अब आमा सासु आमा अब के गर्नु, मेरो भाइले ल्याइहाले, अरू के गर्नु अब चोकिन्छ त अब।
बहिनी
तिमी मुर्दाहरू पनि गतिलो भइदिएको भए त मैले ठिकै छ भन्थेँ नि।
यहाँ सुन बहिनी, त चुप लाग है जगल्टे, यहाँ सुन।
यसलाई कति दिएको दुःख दिएको छ मेरो जेठी छोरीले।
सासु आमाको कुरा
ए चुप लाग के जगल्टे,
भन्नु म त बोल्नै पाउँदैन।
बोल्न तेरो थुतुनो गतिलो हुनु पर्यो नि। हेर बहिनी, लभ पर्दासम्म सबै
ए यहाँ थुतुनो धेरै चलाउने मान्छे छन्, हामी कसरी बोल्न पाउँछौँ?
सुन त,
हामीले त हाम्रो गुनासो राख्नै पाउनौँ।
यसलाई त म त बोल्ने हो धेरै।
त्यसलाई त देवर बाबुले नि अझ चरे।
नचल के नचल,
म त
सुन, लभ पर्दासम्म सबै कुरा राम्रो लाग्छ, भोलि बिहे गरेर आएर व्यवहारमा उत्रेपछि कस्तो हुन्छ जिन्दगी धन्न मैलाई थाहा छ। म आजसम्म माइत नगएको नि, म दिदी घर बिग्रेर बसेछ भनेर त्यहाँ तँलाई गतिलो खानदानमा बिहे गरेर दिन सकिन्न भनेर म माइत गएर बस्न नसकेको हो। चुप्प लाएर फर्केर जा हेर बहिनी आमासँग।
कस्तो कुरा गर्छ के?
अब एक एक रात बिताइसकेको अनि
फर्केर जाऊ फर्केर जाऊ,
एक रात बिताएर के हुन्छ र, जा
कसैको कुरा नसुन बरै घरमै बस्ने, कहीँ जानु पर्दैन, अब यहीँ बस्ने
बुहारी भन्नलाई लाज लाग्दैन अझ होइन?
तपाईँ धेरै नबोल्नु है सासु आमा,
म बोल्नु नपर्ने कारण के हो?
बहिनी भनेको
अब म सोध्ने जो गर्दैछ उसले सुधार्छु नि मैले।
टचकन दिन्छु नि फेरि म त। सानो भए पनि
सुधार्न सक्दिनस् क्या, तेरो बाउलाई सुधार्न
टटकन होइन त्यहाँ।
ल अब बोल्नु सोल्नु केही छैन घर
सक्दिनस्।
अब त के जाने भयो हेर, त्यो गर्नु नत्र भने अब जान्छु भने जा, म केही भन्दैन, नत्र यहीँ बसेर यहाँ कसैले त्यो गरेर नि केही हुनेवाला छैन।
जाँदैन कि आमा। त मैले भनेको नमानेर घर तँलाई म राम्रो केटा खोजेर बिहा गरिदिउँला, राम्रो केटा खोजेर बिहा गरिदिउँला। आइज छिटो छिटो।
भयो कि भयो।
भित्र राखिहाले।
हो त्यो भित्र लैजा भाइ, त्यो झोला
त्यो लुगा सुगा केही पनि चाहिँदैन, कुर्कुर हिँड भन्दैछु नभए त म त तँलाई त उठाइदिन्छु म, त्यसै नहुने।
ए सासु आमा तपाईँ के हेरेछस् दाइ? ए
भित्र लैजा भने मान्दैन,
सासु आमालाई हात लाउने ज्वाइँ पनि गतिलो हुन्छ, किन भित्र
भित्र जा, भित्र जा त, भित्र जा।
बरु भित्र जाऊ।
जानु छिटो आइज।
ए दिदी हामी मिलेर बसौँ के।
तर भयो कि भयो, कति टाढा जानु गर्छु
बस्तेस् मिलेर हुँदैन आमा, यो बसोस् त।
अब हिँड छोड, भित्र हिँड, भित्र हिँड, भित्र हिँड।
अबबाट म यसलाई डिभोर्सको मुद्दा हालिदिन्छु, म योसँग बस्न सक्दिनँ। बहिनीको घर राम्रो होस् भनेर म योसँग बसेको, यो रडै मर्छ, अब यो रडै मर्छ। हिँड आमा,
यो आँखा झन् झ्याङमा हाल्छु म।
जानु हो, त्यही राम्रो हुन्छ बरु, हामी बसौँ जानु। तपाईँ गएर केही हुनेवालै छैन।
भर्खर ज्वाइँ बनेर
ल ल ल
भर्खर ज्वाइँ होइन तपाईँ
यस्तो गरी हाल्छु कि म।
त मलाई त तपाईँको घरको खलक कोही मन पर्दैन।
मन पर्दैन भन्दा मेरो छोरी किन ल्याएको? खुर्कन आइज छिटो।
तपाईँको छोरी लिएको त होइन, तपाईँको छोरी चाहिँ मनपर्छ,
भयो कि भयो,
हुन्थ्यौ आमा,
तपाईँ दुईजनाकै छुट्टिनु मलाई ठिक लाग्दैन।
झगडा गर्ने ठाउँ होइन नि त, अब मिल्नुपर्छ त।
मरोस् के आमा, आऊ हुन्थ्यौ
मिल्नेको कुरो होइन, तिमीहरूको मार्दैन।
मान्छ क्या
ए सासु आमा नि भर्खरको जुवानी जस्तो देखाउनुहुन्छ।
आमा, आऊ के मरोस् लु।
के खान्छ, कति बोल्ने रहेछ।
ए बलियो कति बलियो कति। अब आनन्द हामी तिनजना बस्ने हो दाइ,
ल अब बढे पनि अब भित्रै हालियो, अब आनन्द भयो। भाउजू त्यो भाउजू किन रिसाएर गएको त्यो बिहा गर्न?
भयो नि। खै त भाउजूको त म त हेर पहिल्यैबाट मन नपरेको त्यो भाउजू छुट्टिनु चलाएको चलाइ। अझ हेर त, अझ आज आएर त अझ मलाई चोर रे के के रे, गाँजा खाने गजडिया रे त्योसम्म भन्ने।
भन्नुहोस् भन्नुहोस् भन्ने मान्छे भनिदिनु पर्छ क्या।
तैँले त्यो भाउजू भन्दा राम्रो पाउँछस् तैँले।
तर
जानुभयो आमा?
जानु
गइसक्यो
दिदी कहाँ जानुभयो त?
अब हेर त, नयाँ नौलो घरमा आएको भनेर भनौँ भने आइराख्ने हो त पहिलेबाट।
गयो उतै के अरे आमासँगै गयो।
अब केही अब यताउता कहाँ छ भन्ने थाहा पाउनिस् होला भन्ने भने अब पहिलेबाट आइराख्ने घर हो, गएर चिया बना त जा, चिया पिउँ।
कि आउने बित्तिकै काम फेरि हराइहाल्ने?
अब काम त गर्नु पर्यो नि, काम नगरे कसरी खानु भइछ?
दिदी अब निस्केर गइहाल्यो त्यो।
अब
दिदी आउनुहुन्न अब?
अब बढीले अब
दिदीले अब आउनु नआए नि हामीले राख्दैनौँ अब दाइ, हो किन?
मेरो कारण निस्किनु भयो।
अब तेरै कारणले निस्किनु है, केले निस्किनु,
नजाऊ भने छेकेको हो क्या, अब मान्ने नमानेपछि के
के गर्ने? अब हामीले आए पनि राख्दैनौँ।
किन राख्ने?
त्यही त
आमा मात्रै पठाउनु पर्ने के? अब आमा छोरीले लिएर गयो,
हेरौँ त भाउजू नि कति दिन टिक्लान् र त्यो एउटा बच्चासँग माइतमा कति दिन टिक्लान् हेरौँ। त्यो सासु आमाले नि जति फुर्की लाएर लगेको त उहाँ गएपछि थाहा हुन्छ त्यो भाउजूको बेउरा बानी देखेर, अनि त्यहीमा बच्चा पनि, अनि थाहा हुन्छ कसरी त्यो मेरो छोरी ठिक छी भन्ने लाग्छ कि पछि त्यही छोरीको कुरा काट्दै हिँड्ने हो सासु आमाले
एक दिन पाउन त दुई दिन पाउन आउँछ। अब भोलि पर्सि त्यो वाक ब्याक भएपछि यही घर चाहिने हो, आइहाल्छ।
चाहिने हो। त्यतिखेर यही घरमा नि बस्नु पाउनु।
कति दिन बस्ने र बसोस् न।
अब त म मर्छु छोरी।
त्यस्तो नचाहिने कुरा नगर्नु क्या आमा, किन मर्ने हो र?
अब छोरीले गु खाइहाल्यो त के गरौँ त मैले?
खाइ हुँदैन हुँदैन।
यसरी रोएर बसेर हुन्छ?
जातै नमिल्या भए एउटा कुरा हो, अब जात मिलेकै छ, अब दुःख पाउने सुख पाउने आफ्नो भाग्यको कुरा नि हो। अब हुँदिनु के
मैले कस्तो गरेर मैले बाउले छोडेर गयो नि, मैले मेरो छोरी दुइटा छ भनेर कसरी मैले दुःख गरेर मैले हुर्काएको छोरीले यसरी लात हानेर हिँडेपछि कसरी सुहाएर बस्नु?
दुःख त गर्नु भयो के रे आमा, अब के गर्ने, दुःख गरेर दुःख गरे जस्तो भएन, अब टेन्सन नगर्नु।
चुप लाग त, तैँले नि अलिअलि थाहा होला। त्यसो भए घरिघरि बोलाउँछन् बहिनीलाई पठाइदिए।
मैले बोलाएकै होइन कि, मैले त किन आउँछ यो यति भाँती भन्थेँ। उहाँ घर आमालाई एक्लै छोडेर घरिघरि किन आउँछ यो भनेर मैले त नआइज त, किन आउँछस् यसरी भन्थेँ मैले त। अब ऊ त तेरो न्यास्रो लाग्छ, तेरो छोरोको न्यास्रो लाग्छ भनी अब सानीमालाई भतिजो प्यारो भएको, दिदीको छोरा प्यारो भएको होला भने जस्तो माने मैले नि। के थाहा त मलाई उता तिनीहरूको त्यस्तो चक्कर छ भनेर। मैले त त्यो देवरको हालत देख्दाखेरि त मैले त झन् पार्दै नपार्ने भनेर म तिम्रो ज्वाइँसँग नि कति झगडा गरेको हो।
अब त मेरो घरमा फर्केर नआओस् त्यो
अब नआओस्, अब जेसुकै गरोस्, मरे नि मर्छ, बाँचे नि बाँच्छ, मतलब नगर्ने। अब
अनुहारै देख्न नपरोस्।
म नि जान्न अब त घर फर्केर, अब तिमीलाई पाल्छु, त्यहीँ बस्छु, यी छोरो छ सारा, यहीलाई पढाउँछु बढाउँछु, म नि जान्न अब।
मैले त्यसलाई कति सम्झाएँ, मैले यसरी जानुहुन्न, त्यहाँ दिदीले यस्तो दुःख पाइरहेछ, यसरी नजा, अन्त बिहा गरिदिन्छु भन्दा छोरीले यस्तो गरेर
मैले नि सम्झाएकै हो, अब त सम्झाएर नमान्ने अन्न नखाने गु खानेलाई के गर्ने हो त नि। अब
गाउँको मान्छेले के भन्ला। अब
केही भन्दैनन्, अब जातै नमिल्दोसँग भए एउटा कुरा हो, अब जात मिल्दो, अब दिदीको देवरसँग अब ठिकै छ भन्छन्। अब पहिला गई भन्दै किन हिँड्न पर्यो र, अब धेरै किन खर्च लाउने हो र भनेर सानसानो खर्चमा हामीले दिएको भन्ने सिद्धियो कुरा।
तैँले भने जस्तो सजिलो हुन्छ मलाई।
दुनियाँलाई किन भन्न पर्यो र यस्तो भयो उस्तो भयो भन्दै। ल जाम, रोएर अब ज्यान कमाएर काम छैन, मरेर गयो कि होइन पहिला गयो कि हो, अब दिन उमेर पुगेर पैसा आएर आफूले पैसा नहिँचे भने अब के गर्ने हो र। हिँड क्या आमा, जाम, यहाँ बाबुसँग गाह्रो भइसक्यो मलाई।
खोइल्यौ, म बोक्छु नातिलाई, आऊ
लड्नुहुन्छ होला, घरै गएर बोक्नु होला।
लु जाऊ।
के हो रक्सी खाँदै बसेको?
के रक्सी खाँदै धेरै ठुल्ठुला कुरा नगरे त म।
के ठुल्ठुला कुरा नगर। बिहे गरेर ल्याउने बेला के भनेर ल्याएको? रक्सी खाँदैन, चुरोट रक्सी खाँदैन। अहिले ऊ रक्सी खाँदैछ, यी हातमा चुरा किनिदिनु छैन, हात खाली छ।
हो तेरो यही बानीले मलाई टेन्सन भएर रक्सी खानु परेको।
केही बानीले मेरो इच्छा पुरा गरिदिन परेन?
के बानी?
सानो सानो यही त किनिदिनु छैन।
धेरै ठुल्ठुला कुरा नगरे तैँले,
रक्सी खान कहाँबाट पैसा आउँछ?
मलाई धेरै पोठी बासेको मन पर्दैन।
के पोठी बासेको मन पर्दैन? मलाई नि यो धेरै भालेले यो रक्सी खाएको नि मन पर्दैन।
अझ ठुला कुराहरू चिस
हात उठाउन पाउँदैछु भने पनि धेरै हात नउठाऊ। पहिले दिदी र आमा नबस यहाँ बहिनी, जा फिर्ता भएर जा बहिनी भन्नुहुन्थ्यो, उतिखेर आफ्नै जिद्दी गरे। अहिले अब जाम भने नि कसरी जाने माइतमा? आफ्नो जिद्दीले आइएछ।
जान माइत। तेरो दिदी पनि घर गरी खान नसकेर त्यही माइती गएर बसेछन्, तेरो खलकै माइत गएर बस्ने खलक हो।
अनि गरेर खाने जस्तो गराउन पर्यो नि।
जा गरेर ए तेरो हात खुट्टा बाँधेर राख्दैछु मैले गरेर खान नदिनलाई।
बिना जुनी रक्सी खाँदै बस्ने, केही कमाएर लिनु छैन, आफूले घरको काम गर्दा ठिकै हुन्छ।
ए कमाएर अब मैले दिन पर्ने,
गोठा छ, गोठामा नि जान पर्यो,
कमाउन के त जानुपर्छ भन्ने छैन, म मात्र कमाउन जानुपर्छ भन्ने छ।
जान पर्यो नि कमाउन त। छोरा मान्छेको कमाउने जो हो, छोरी मान्छेको घर तान्ने हो।
धेरै ठुटुनो नचलाए, ठुटुनो नचलाए तैँले।
कुटुन नचल, रक्सी लागिसकेछ।
रक्सी लागेको छैन मलाई, यहाँ मेरो रिस लागिरहेछ अहिले।
म त यस्तै हो अरे, म नि बस्दिनँ, जान्छु।
जा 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 जा, तँलाई धेरै मुख चलाउनु होइन, जा। तेरो त मैले अझ ठुला कुराहरू चिस
म त यत्रै बस्दैन,
नबस्, निक्ले मेरो घरबाट। तिम्रो माइती गएर बस्ने खलकहरू निक्ल्यो, केही छैन। हामी दुई भाइ बस्छौँ मेरो घरमा।
जति गरे नि जस नपाउने, सुख नपाउने। अब त बस्दैन, एक्लै बस दाइ र भाइ।
जा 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 निक्ले, धेरै कुरा बस्छौँ हामी अर्को लिएर बस्छौँ तिमीहरूभन्दा राम्रै। धेरै ठुल्ठुला कुराहरू त रहेछ, घरमा केही काम गर्नु नै छैन, केही काम गर्नु छैन।
अल्छीका ढेङ्ग्राले ठुला कुरा अनि।
घर हिँड्ने क्या बुढी, अब गल्ती गरिहाल्यो।
म त जेसुकै गर, मरे नि मर, गल्ती गरे नि गर, जेसुकै गर, म त जान्न। म त एकचोटि थुकेको थुक चाट्न मन लाग्दैन म त।
अनि मैले जा जा भनेर पठाएको होइन नि त।
जा जा कस्तो गरेथिस् मेरो बहिनीको जिन्दगीसम्म बर्बाद पारेर अझै अहिले जा जा भनेर पठाएको होइन भन्ने। यहाँ नआइज है, म त मान्छे लाएर गुन्डा लाएर हातखुट्टा काटेर जिउ मात्रै पठाइदिउँला।
धेरै धेरै नकराउ क्या, उता भाइ बरे पनि झगडा गरे गरे गर्छ।
गर्छन् त, तेरो खाल गतिलो हुन पर्यो नि झगडा नगर्न त, तेरो खालै त्यस्तो छ।
भएकै तातो रिस नगर न, घर हिँड।
अह तातो न चिसो, म त तँलाई छोडेर आएपछि त म त हाइसुक्ख, ओहो मेरो जिन्दगी त यति राम्रो रहेछ, यो दुम्सी जस्तासम्म के गरेर बसेरहेछु भन्छु म त। म त सन्च भए म त। अह म त आउन्न, आउँदै आउन्न।
सन्डेभरि माइतीमा बसेर पुग्छ।
पुग्छ किन पुग्दैन र, आमा पाल्छु बस्छु, मेरो दाइ भाइ छैनन्, यो भएको सम्पत्ति नि मेरै हो, आमा नि मेरै हो।
भएकै जिद्दी नगर, घर हिँड।
जिद्दी सिद्धी होइन, अन्त स्वास्नी पाएनस् ल्याउँछु अर्की, म त भन्दा राम्री ल्याउँछु भन्थिस् त, पाएनस्?
कहाँ मैले त्यस्तो भने?
भन्दैनस्। तेरो भाइले तैँले कति तम्सी तम्सी भनेथ्यौ, तेरो बोल्ने रिस उठ्यो भन्दैमा थुतुनो जथाभावी चलाउन हुन्न कि, त्यही भएर थुतुनो जोगाउन जान्न पर्छ।
भाइले भन्यो भने मैले भनेछु त।
ए तँभन्दा गतिलो ल्याउँछु रे, यस्तो रे, तँ उस्ती रे, ल्याइन जा,
घर रिसको बेला पनि भनिहालेँ नि त।
जेसुकै गर, यहाँ आउनु पर्दैन घरिघरि। तेरो छोरो चाहिएर आएकोस् भने लग, पालेर हेर कस्तो हुँदो रहेछ।
घर हिँड्ने कि
जान्न म, यहाँ निस्केर जान्छस् कि गाउँले गुहारिदिउँ?
अस्ति लिन आउँदाखेरि पनि न्यु खोज्छ या
खोज्छु नि। अब तँलाई त संसार डुलेर कहीँ कोही नपाएर अब यही रहेछ मेरो घर धानिदिने भनेर तँ पछुत्तर आएर म जान्छु?
चुप लाएर हिँड्ने कि
हिँड्दैन म त। यो मलाई रिस नउठायो, म त हानिदिउँला अहिले यहीँ खत्रकै पारेर जेल जाम्ला बरु सिधै। म त आउन्न त्यो त तँसँगको जिन्दगी त मेरो त नर्क जस्तो थियो, नर्क जस्तो। अब त म त यहाँ त राजदरबारमा बसे जस्तो भएको।
घर हिँड्ने भन्दा पनि रिसिन्छ।
रिसिन्छु, फर्केर आउने होइन बारम्बार स्वास्नी स्वास्नी भन्दै, म तेरो स्वास्नी स्वास्नी होइन।
कस्तो तातो रिस गर्छ या।
तातो रिस न चिसो रिस बारम्बार नआइज है। अहिले मैले एकचोटि अन्तिमचोटि मैले तँलाई माफ गर्दैछु, यहाँ वरिपरि मेरो माइतीको वरिपरि तँलाई देखेँ भने तेरो हातखुट्टा काट्न लाउँछु मैले फेरि।
ल ल माइती आएर ठुल्ठुलो कुरा नगर।
तर लाज शर्म नभएको गोरु हुत्यारा, हिजोको दिनमा चाहिँ यस्तो नगर उस्तो नगर भनेर भन्दाखेरि नमानेर ए तँ यस्ती तँ उस्ती तँ जस्ता मैले जति नि पाउँछु, कति ठुला कुरा गरेर पठाएँ, अहिले त निच्च परेर लिन आउँदो रहेछ त। त्यसको घर कति गरेर मैले सम्हाल्दै रहेछु थाहा पाए होला नि। ल्याओस् न, यो यसले 10वटा बिहा गर्दा नि यसका स्वास्नी टिक्दैन, यो आफै त्यस्तो छ अनि कहाँबाट टिक्छ। नजाने है छोरा, हामी त जान्छौ तिम्रो बाबासँग जान्छौ। छोरोले बाउ नि बिर्सिसक्यो, अब खोज्दा नि खोज्दैन, झन् ढुक्क भयो मलाई। जान्न भन न, जान्न भन, जान्न भन, बाबा जाने, जान्न भन, बोल्दैन। आमा नि कहाँ गएको हुन् खै, दिक्क लाग्छ। पाकिसकेको थियो, आमा भएको भए यसलाई तलाउन जाने थियो, ड्यामका ड्याम हानिदिन्थे।
नआइज है नआइज, मेरो पछि पछि नआइज, तेरो घर गरेर खान्छु भनेर गएको होइन?
अब नआएर कहाँ जानु त?
जसुकै मर्छु भनेको होइन? किन अहिले पछि पछि आउनु पर्ने? आउँदिनँ, मलाई पोइ भएपछि हुन्छ, आमा चाहिँदैन भने होइन? नआइज।
अब पैसा त्यस्तै परेपछि
यो आँखालाई मैले के भनेको थियो र? मैले नजा भनेको कि होइन? राम्रो म सुधार्छु भनेको होइन? सुधार्न सक?
सुधार्न सकिएन, रक्सी खाँदै जाँदैन कहाँ म त
जा जा, फर्केर जा, फर्केर जा, नआइज। मलाई आमा नि भन्नु पर्दैन।
कहाँ जानु र माइतमा नआएर।
मर्न मर्न जा। तैँले मलाई साह्रै दुःख दिनुसम्म दिएको होइन? नआइज भन्दैछु है, मलाई साह्रै रिस उठ्या छ।
दिदी नि यहीँ बस्नु छ, म नि यहीँ बस्ने हो।
दिदी त अब तेरो कारणले निस्केको हो, तँ चाहिँ कसको कारणले निस्क्यो हो मलाई थाहा छैन। यसले हानेर म टाउको साउको फुटाएर मारिदिन्छु।
नभन्नु क्या आमा, मेरो नि त माइत घर हो के रे।
माइत घर हो भनेर हुन्छ? अन्त ठाउँमा जाऊ, त्यो घरमा नजा, त्योसँग नजा भन्दाखेरि राम्रो म सुधार्छु भनेर गएको होइन? अहिले आएर आउनु पर्ने।
अब आफूले पछुतो भयो नि अहिले।
पछि त भयो भनेर यो सिउँदोको सिँदुर फिर्ता जान्छ? हँ? मान्छेले राम्रो भन्छन्? ठुलो पनि त्यस्तै गरेर आएर बसेछ, सानो पनि त्यस्तै गरेपछि जिन्दगी बरु मार तिमीहरू दिदीबहिनी मिलेर मलाई मारेर पकाएर खा।
तपाईँहरूले सम्झाउने बेला अब म मानिनँ।
किन आएकी त यो फेरि?
सोध न
किन आएकी?
किन आउनु नि, झगडा पर्यो तपाईँको देवरसँग।
कोसँग? के को मेरो देवर नि? कहिलेबाट मेरो देवर भयो? मैले त उहिल्यै छोडिदिएको हो त।
यसलाई त्यत्रो सम्झाउँदाखेरि
त कति लाज पचा भयो कि के? नजा भन्दा नमान्ने, त पहिला नि लाज पचाएर सुर्लुक्क जाने, यत्रो पहिला गएकीलाई नि नजा हिन दुःख पाउँछस् भनेर फिर्ता ल्याउँदा नि त नमान्ने। अहिले तँलाई माइतमा बोलाउनु टोलाउनु केही छैन, उसै आफै पोका बोकेर फेरि आउने होइन। लास्ट सरमा घिन जम्मै बेचेर आइस्।
अब आउनै पर्यो त के गर्ने
तँलाई पहिले भनेको कि होइन दुःख पाउँछस् नजा भनेर, हँ भनेको कि होइन?
हो के रे? अब अहिले आफूलाई पछुतो भन्छ नि।
पछुतो भयो भनेर हुन्छ? यस्तो छ बहिनी नबस जा आमासँग भन्दा तैँले के भन्थेस्? सुधार्छु भने कि होइनस्?
अब त्यतिखेर अब त्यस्तै भइहाल्यो के रे।
त्यस्तै भइहाल्यो, अझै मुख फुक लाग्छ।
हान न आमा, झेडम झेडम हान यसलाई, गाड्देऊ हिलोमा।
नहाल्नु न आमा, दिदीले सम्झाउनु के।
सक्दिनँ म सम्झाउन।
सम्झाउनु दिदीलाई,
दिदी पनि आमा सरको ऊ हो, कुटे नि कुटोस्, मारो नि मारोस्।
बहिनी यस्तो भयो म आएर यस्तो गल्ती गरेछु नआइजा, तँलाई राम्रो गरेर हेरेर दिन म सुधार्छु, म यस्तो गर्छु। मैले सिन्दुर अहिले कि सिन्दुर कहाँ गयो तेरो? जान सिन्दुर लगाएको मान्छे छ,
अब जाँदैन,
जाँदैन, इज्जत फर्केर आउँछ। हँ, मैले तेरो बाउले छोडेर गएँ नि, मैले दुःख सुख गरेर हुर्काएको हो कि होइन? मैले त्यतिखेर सम्झाउँदाखेरि सम्झ्यो, अहिले आएर
जा कहाँ गएर खाने होस् खा, झुन्डेर मऱ्यो नि मर, जेसुकै गरे यहाँ बस्नु पर्दैन मर।
त्यतिखेर मर्छु भने चाहिँ मर जा, म त केही पनि भन्दिनँ, केही पनि गर्दैन।
जान नदिए मर्छु भने कि होइन? जा अब मर,
किन मरौँ र, म यहीँ बस्छु बरु, यहीँ दुःख गरेर खान्छु।
बसेर हुन्छ? के दुःख गर्छस्?
अब फेरि फेरि त्यस्तै हो कि 2-4 महिना बस्छ, 2-4 महिना पछि फेरि अर्को टिपेर जाला, फेरि यस्तै गरेर आउला।
फेरि अर्को टिपेर जा अनि
जाँदैन के अब।
जाँदिनेस्। यत्रो सम्झाएको बहिनी नमानेर त अहिले त
अब त्यतिखेरको उमेरमा त्यही भइहाल्यो के र।
त्यतिखेरको उमेरमा अहिले 3 महिना बित्दा नबित्दै तँलाई त सबै थाहा हुँदो रहेछ त फेरि।
त्यतिखेरको उमेर, अहिले चाहिँ धेरै उमेर भएको छ, त्यतिखेर चाहिँ सानो।
त्यही जगल्टाइदेऊ न आमा, यसलाई जगल्टाइदेऊ न, गाड्देऊ त्यही नालीमा, मऱ्यो नि मर्छ।
सक्दिनँ म अब यसलाई गाली गर्नुसम्म गरिसक्यो, कुट्नुसम्म कुटिसक्यो, अब त म
अब दुःख पाइहालेँ, अब भोगिसकेँ, अब थाहा भयो नि त। अब
अब थाहा भयो
जा नि त, जा त्यहीँ गएर खा, त्यहीँ गएर तँलाई दुःख पाएँ भनेर अहिले आमा सम्झेर हुन्छ?
जाँदैन क्या आमा, तपाईँले हेर्छु अब बरु यहीँ दुःख गरेर खान्छु।
हेर्छस् तैँले
हेरिराख हेरिराख मारबाट तिमीहरू
हिजोको दिनमा बहिनी म जे भयो भयो त नफसे यस्तोमा तैँले आमालाई हेर्नुपर्छ, पढ राम्रो गर भन्दा मानिस
अब मानिन क्या र, अब दुइटैले छुटकारा पाइहाल्यो, अब माइतीमा बस्ने।
छुटकारा पायो भनेर हुन्छ? दुई दुईटी घर बिगारेर माइत बस्ने। त अलक्षिणी नगए भए त म त जसो तसो टेकिएकै थिएँ त, मरिस त अलक्षिणी फेरि।
बस बस, मलाई मारिदेऊ अनि पकाएर खाऊ, अनि त्यसपछि बस दिदी पनि रचाइ गरेर
मार मार तैँले सबैलाई मार। अब
अनि कहाँ जाने त म फेरि? अब
जाउ न पोइको घरमा, पोइको घरमा।
जाँदैन उसो घरमा, पिटेर पठायो नि।
तँलाई मैले एक झापड कुट्दाखेरि चाहिँ आमा म सुधार्छु, मलाई नकुट्नु, त्यहीसँग जिन्दगी जान्छु भनेर गएको होइन? अहिले कस्तो हुँदो रहेछ? आफ्नो आमाको हातभन्दा अर्काको हातको पिटाइ खाँदाखेरि कस्तो हुँदो रहेछ?
त्यही त आमाको कुरा सुन्न पर्ने रहेछ, आमा र दिदीको। अब सुनेन के र,
ल जेसुकै होस्, अब हिँड, अब यस्तो आइन्दा यस्तो गल्ती गऱ्यो भने त नि मारिदिन्छु म।
गर्दैन। अब तपाईँले बरु केही कोही केटा खोज्दैन, उतैसँग जान्छु,
अब खोज्या खोज्या हो, जाऊ
नत्र यहीँ बस्छु।
हिँड। अब भोक लाएर मुन्ट्या होला, अब के गर्नु? अब माया नगरौँ भने नहुने, अब छोडिदिउँ भने नि अब के भन्ला मान्छेले? हिँड भने, अब दिदीले भनेको मान्ने। यस्ता यस्ता पनि हुँदो रहेछन् छोराछोरी।
भाउजू पनि अब आएन, ऊ त माइती गएको, माइती पनि बस्ने भयो। अब बुहारीसँग मिलेर बस्नु सक्दैनौ, जहिले पनि झगडा गर्छौ,
ए अब के गर्ने त? त्यो भाउजू नआए के भयो त दाइ? त किन त्यस्तो टेन्सन लिएछस्? अर्को पाउनस् त तैँले।
टेन्सन हुनु परेन। कतिवटा बिहे गर्ने हो के?
ए जतिवटा आफ्नो मन नमिल्दो नपाउँदासम्म त जतिवटा बिहे गरे नि भयो, बाल मतलब टेन्सन गर्नै भएन क्या।
तिमीले यस्तो भन्नु सुहाउँदैन। जस्तो जे भए पनि त, जस्तै जे भए पनि भाउजू भने भाउजू हुन्छ।
किन सुहाउँदैन? मलाई त मतलबै छैन। ए भाउजू त्यस्ता ठुटुनो चलाउने भाउजू हुन्छन्?
तिमीले पनि बुहारीलाई माया गर्नुपर्ने
म त बल्ल यो घरमा आनन्द शान्तले जिउन पाएको छु तिमी दुई बहिनी गएदेखि। नत्र च्याउ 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 च्याउ, उता भाउजूको च्याउ च्याउ, यता आफ्नो स्वास्नीको च्याउ च्याउ सुन्दा सुन्दा म त वाक्क दिक्क पागल हुन लागिसकेको थिएँ म।
होइन हौ। तिम्रो बुद्धि कहिले आउँछ भन्यो हो के?
बुद्धि त बरु दाइ मेरो भन्दा पहिला तपाईँको पहिला आउँछ भन्नु।
बल्ल अब बुहारी ल्याएको, बुहारी पनि अब कुटेर लखाटेर बल्ल सान्तो पाएँ भन्छौ, यही हो बानी।
अब कुट्नु, अब बेउरा नभएपछि त कुट्न पर्यो नि, माया गरेर पूजा गरेर त भएन
हेर, अर्काको छोरी बिहे गरेर ल्याइसकेपछि माया गर्नुपर्छ।
पर्छ। तैँले तिमीले फेरि बेलैमा किन माया गरेनौ त? अहिले गएपछि माया गरेर हुन्छ? म त न पहिला माया गरेँ न अहिले।
मेरो त बुद्धि पुगेन पुगेन, तिम्रो त पुग्नु पर्ने हो त।
मलाई त मतलबै छैन दाइ। अब के गर्छु, अब त्यही बुढीकै त्यही माइत गएर बस्ने भयो नि बस। अब बुढी ल्याउन सक्छौ भने लिएर इतो गर, अब ल्याउन सकेन चाहिँ अब उहीँ गोठालो लाग्ने गुलामी गर्दै उहीँ आफ्नो बुढीको माइत गएर बस्छ। म त लागेँ, धेरै कुरा गर्दैन, मलाई त मतलबै छैन।
यसको फेरि दिमाग के भएको? मलाई त्यो बुहारीलाई बरु माया गऱ्यो भने राख्यो भने नकुटेको हुन्थ्यो नि। अब मेरै गल्ती छ, ऊ बुहारी जबरजस्ती भित्र आएँ, अब बुढी पो निस्केर गयो घरबाट। लिनु गएको जान्न भनेर भन्छ, फर्काउँछ उल्टै। के गर्नु अब? आउने आउने मान्दैन। ऊ यो भएको भाइ यसको दिमाग यस्तै छ, ए कतिवटा बुढी ल्याउँछ ल्याउँछ भनेर भन्छ, यस्तै दिमाग हुन्छ। के गर्नु, बुढीलाई पनि हेला गरेर नहुने। मैले हुनु त के पनि भनेको थिएन। त्यही उसको बहिनी यो यसलाई बिहे गराउनु लागेको थिएँ, त्यसै रिसमा घरै छोडेर गयो। त्यहाँ आए त हुन्थ्यो घरै, बरु यहाँ घर बरु राम्रो हुन्थ्यो, घर स्याहार्थ्यो। आउनु पनि आउँदैन,